आज मिति 2081 साल असोज महिनाको 1 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर महिनाको 17 तारिक 2024, भदौ शुक्ल पक्ष चतुर्दशी तिथि। आज विश्वकर्मा दिवसका साथै काठमाडौँ उपत्यकामा इन्द्रजात्रा पर्व एवं कन्या संक्रान्ति। आज बिहान 5:50 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6:05मा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
भाग्यबल बढ्नुका साथै बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुने समय रहेको छ। आर्थिक क्रियाकलापमा राम्रै फाइदा हुने तथा बोलीको भरमा काम सम्पादन हुनेछन्। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिले पनि बेसुरमा अरूलाई दिएको वचनले भने अप्ठ्यारोमा पार्न सक्छ। सचेत रहनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनु नै उपयुक्त हुनेछ।
वृष राशि।
आजको समय निकै नै शुभदायी रहनेछ। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुने तथा सहयोगीहरूले काममा साथ दिनेछन् भने तपाईले गरेको कामबाट धेरैलाई फाइदा पुग्नेछ। व्यापारमा पनि राम्रै फाइदा हुने तथा आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनुका साथै भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ।
मिथुन राशि।
ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने दिन रहेको छ। आफ्नै कमजोरीले विवादमा परिने योग रहेकोले बोली र व्यवहारमा संयमता अपनाउनु हितकार हुनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्ने समय पनि देखिन्छ।
कर्कट राशि।
पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय हुनुका साथै बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। तर आजको दिन अनावश्यक भ्रमण हुने सम्भावना पनि रहेकोले सकभर टार्ने प्रयत्न गर्नु हितकार हुनेछ। स्वास्थ्यगत समस्याले सताउने तथा सामान्य खर्चको योग पनि देखिन्छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने योग पनि रहेको छ।
सिंह राशि।
आजको दिन तपाईका लागि मिश्रित फल दिने खालको समय देखिन्छ। पहिलेको सफलताले थप हौसला जगाउने तथा रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द उठाउने योग रहे पनि विद्यामा कमजोरी र लेनदेनमा विवाद हुनेछन्। सानातिना काममा अल्झनु पर्ने र घरेलु समस्याले सताउने योग पनि रहेको छ।
कन्या राशि।
दीर्घकालीन लाभ हुने काम प्रारम्भ गर्ने र गरिएका कामको राम्रै मूल्याङ्कन हुने समय देखिन्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने योग हुनुका साथै कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। चिताएको महत्त्वपूर्ण काम भने आज सजिलो नहुने सम्भावना रहेकोले धैर्यताले काम अगाडि बढाउनु उपयुक्त हुनेछ।
तुला राशि।
मेहनत गर्दा प्रशस्त धनार्जन हुने समय रहेकोले पराक्रम बढ्नेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नुका साथै कामको चापबाट पनि फुर्सद पाइएला। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन् भने मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। कृषि कर्ममा भएकालाई भने केही समस्याको समय रहेको देखिन्छ।
वृश्चिक राशि।
दिगो योजना प्रारम्भ हुनुका साथै आम्दानी तथा आयार्जनका स्रोत समेत वृद्धि हुने समय देखिन्छ। साझेदारीको व्यवसायमा फाइदा हुने तथा मान महत्व बढ्नेछन्। आरोग्यता वृद्धि भए पनि अरूका काममा समय बित्न सक्ने र उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने योग पनि देखिन्छ। धैर्यपूर्वक काम गर्नु हितकार हुनेछ।
धनु राशि।
अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने भए पनि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। प्रयत्नका बावजुद मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा आजको दिन विशेष सावधानी अपनाउनु तपाईको लागि हितकार हुनेछ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय पनि देखिन्छ।
मकर राशि।
रुचिका विषयमा लगानी बढाउने समय रहेकोले नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू पनि प्रशस्तै भेटिनेछन्। धनार्जनको योग रहेकोले व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। ईर्ष्यालुजनबाट सावधान रहनुका साथै विजयश्री प्राप्त हुने तथा रोकिएको काम बढ्नुका साथै तपाईको यस वर्चस्व वृद्धि हुनेछ।
कुम्भ राशि।
आजको दिन रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने समय देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनुका साथै परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन गए पनि स्वास्थ्यमा भने विशेष सावधानी अपनाउनु हितकार हुनेछ।
अन्त्यमा मीन राशि।
आजको दिन कर्मबल बढ्नुका साथै प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताका बावजुद पनि कामको दायित्व बढ्ने योग रहे पनि सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। ऋण, रोग र शत्रुमाथि विजय प्राप्त हुने योग पनि देखिन्छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।